येशू ख्रीष्ट यस पृथ्वीमा आउनुको पछाडिको कारण नै तपाईँ र मेरो पापको लेखी मर्न र तपाईँ र मलाई फेरि हाम्रो परमेश्वरसँग मिलापमा ल्याउन। आमेन, आमेन, आमेन। यसै कारणले गर्दा कलसीमा पढ्नुभयो भने तपाईँले यही पाउनुहुन्छ, कलसी 1:21मा, बितेका समयमा दुष्ट काम गरी हामी बिराना भएका थियौँ, तर हामीलाई आफ्नो सामुन्ने निर्दोष, निष्खोट र निर्दोष प्रस्तुत गर्न परमेश्वरले ख्रीष्टलाई, अर्को शब्दमा ख्रीष्ट जो उहाँको पुत्र हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो? बलि दिनुभयो। आमेन। ताकि तपाईँ र मलाई उहाँले के गर्न सक्नुभएको? स्वीकार्न सक्नुभएको छ। आमेन। सुन्नुहोस्, आमेन। सुन्नुहोस्, आमेन। अनि असल समाचार चाहिँ यही हो, सुन्नुहोस्, तपाईँहरू मेरो लागि येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ बलि भइसक्नुभयो, ताकि अब परमेश्वरले तपाईँ र मलाई, हामी जस्तो भए तापनि अब तपाईँ र मलाई उहाँले के गर्न सक्नुभएको? अँगालोमा बाँध्न सक्नुभएको होस्। तपाईँ र मलाई पवित्र, निर्दोष र निष्खोट बनाउन सक्नुभएको होस्। आमेन। अनि यो काम उहाँले गरिसक्नु भएको छ। सुन्नुहोस्, आमेन। यो काम उहाँले गरिसक्नु भएको छ। आमेन। हरेक जसले येशू ख्रीष्टले आफ्नो मुक्तिदाता भइकन स्वीकार गर्नुभएको छ, सुन्नुहोस्, तपाईँलाई उहाँले अब नयाँ सृष्टि बनाइसक्नु भएको छ। तपाईँलाई उहाँले आफूसँग मिलापमा ल्याइसक्नु भएको छ। अब तपाईँलाई उहाँले अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सारिसक्नु भएको छ। अब तपाईँ जो पापको खमारा हुनुहुन्थ्यो, त्यो पापको खमाराबाट उहाँले तपाईँले छुटकारा दिइकन अब तपाईँलाई उहाँले धार्मिकताको खमारा बनाइसक्नु भएको छ। तपाईँहरूमा जो नरकका हकदार थियो, अब तपाईँहरू मलाई उहाँले स्वर्गको हकदार बनाइसक्नु भएको छ। आमेन। अनि हाम्रो निम्ति सबै कुरा गरिसक्नु भएको येशू ख्रीष्टको, यो येशू ख्रीष्टलाई तपाईँहरू मैले के गर्ने? हजुर, के गर्ने? सुन्नुहोस्, के गर्ने? क्रुसमा टाँगिदियो भन्ने। हजुर, के गर्ने? आफ्नो हृदयमा बोलाउने। आमेन। सुन्नुहोस्, आमेन। सुन्नुहोस्, येशू ख्रीष्टले त्यो सबै काम गर्नुभयो ताकि उहाँ तपाईँ मेरो हृदयमा बस्न सक्नुभएको होस्। आमेन।